सम्पूर्णमा नमस्कार। आज मैले तपाईहरुसँग त्रिभुवन विश्वविद्यालयको फ्याकल्टी अफ लको ब्याचलर लेभल को जुन हामीले एलएलबी को एउटा करिकुलम स्ट्रक्चर छ, त्यसमा हामीले कुन कुन विषयहरू अध्ययन गर्नुपर्छ र ती अध्ययन गर्ने विषयहरूको जुन नेचर कस्तो छ र त्यसको फुल मार्क्स कति हो अनि कति पिरियड चाहिँ यसको क्लास हुने हो भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई यहाँ देखाउन स्क्रिनमा देखाइरहेको छु। हजुरहरूले यसलाई हेर्न सक्नुहुनेछ र यसको करिकुलमको बारेमा छोटो जानकारीपछि म तपाईहरुसँग चाहिँ यो प्रशासकीय कानुन जुन 308 एडमिनिस्ट्रेटिभ लको बारेमा छोटो जानकारी पनि उपलब्ध गराउनेछु। सबैजनाले अन्तिमसम्म यो क्लासलाई चाहिँ हेरिराख्नु हुनुको लागि मैले हार्दिक अनुरोध गर्दछु। र मैले यो चाहिँ खासमा तपाईहरुलाई यो प्रथम वर्षको अब हाम्रो परीक्षा एकदमै नजिकै गइरहेको छ, इक्जाम फर्म पनि खुलिसकेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँहरूलाई चाहिँ यसले सजिलो गर्न सक्छ भन्ने उद्देश्यले मैले यो तयार पारेको छु। यसमा केही कुराहरू चाहिँ यहाँहरूका लागि मार्गदर्शनको रूपमा यसले सहयोग गर्ने भन्ने कुरामा मैले अपेक्षा गरेको छु। र खास गरी यो जुरिस्प्रुडेन्स भन्ने एउटा विषय कम्पलसरी छ, यो चाहिँ 301 हो। यसको चाहिँ जम्मा 125 वटा जुन हाम्रो कक्षा हुन्छन् भने यो फुल मार्क्स 100 को हुन्छ। र अर्को प्रोसिड्युर ल छ, यो पनि कम्पलसरी हो। अर्को चाहिँ कन्स्टिट्युसनल ल भनेको संवैधानिक कानुन, यो पनि कम्पलसरी हो। अनि यो पब्लिक इन्टरनेसनल ल पनि यहाँहरूको जुन यो पनि भनौँ न कम्पलसरी हो। अनि ल अफ कन्ट्र्याक्ट पनि कम्पलसरी हो। तर यी पाँचवटा विषयहरू चाहिँ कम्पलसरी हुन्छन्। यिनीहरूको पिरियड भनेको चाहिँ 125 रहेको हुन्छ साथीहरू। अब हामीले दुईवटा चाहिँ के गर्नुपर्ने हुन्छ भने अप्सनल छान्नुपर्ने हुन्छ। यहाँ 6, 2, 4, 6वटा विषयहरू अप्सनलको रूपमा राखिएका छन्। हजुरहरूले यो फ्यामिली ल अनि media law, administrative law, taxation law, fiscal law, international trade law, law of torts र जब एन्ड जस्टिस, यो चाहिँ तपाईँहरूले यो 4 6वटा मध्ये दुईवटा चाहिँ हजुरहरूले चाहिँ के गर्नुपर्ने हुन्छ भनेदेखि छान्नुपर्ने हुन्छ। जम्मा हाम्रो टोटल मार्क भनेको 600 मार्क हुन्छ साथीहरू। यसरी हामीले एलएलबी को जुन प्रथम वर्षमा अध्ययन गर्ने करिकुलम, स्ट्रक्चर करिकुलमको बारेमा मैले यहाँहरूलाई यति जानकारी गराइसकेपछि अब मैले यहाँहरूसँग चाहिँ के गर्न खोजिरहेको छु भने हामीले अब आजको अध्ययनको विषय भनेको यो प्रशासकीय कानुन एडमिनिस्ट्रेटिभ ल जुन 308 यो अप्सनल सब्जेक्ट हो। र हामीले अहिले यो फर्स्ट टपिकमा इन्ट्रोडक्सन अफ एडमिनिस्ट्रेटिभ ल, प्रशासकीय कानुनको परिचय के हो, प्रशासकीय कानुनका बारेमा हामीले जानकारी हासिल गर्नेछौँ। र मैले एउटा सामान्य नोट बनाएको छु र यो नोटले यहाँहरूलाई केही न केही सहयोग पुग्नेछ, किनकि परीक्षाको बेलामा एकदमै प्रेसरको समय हुन्छ अनि यो प्रेसरको समयमा क्विक तरिकाले कसरी हामीले तयारी गर्ने एकदमै मनमा डरहरू उत्पन्न पनि भइरहेको हुनसक्छ। त्यस कारणले गर्दा यो डर उत्पन्नलाई पनि अलिकति अलिकति यो भिडियो मार्फत पनि यहाँहरूले चाहिँ यो कम्तीमा यसलाई चाहिँ जुन सुतेर पनि हामीले बसेर पनि होइन अन्य बाटोमा हेर्दै जाँदाखेरि जसरी पनि हामीले यसलाई हेर्न सक्ने र सुन्न सक्ने भएको हुनाले गर्दा यहाँहरूलाई यसले पनि अलिकति सहयोग पुर्याउँछ भन्ने मैले महसुस गरेर यो बनाउन खोजेको छु। खासमा मैले अब यो भिडियोमा चाहिँ यहाँहरूलाई यो प्रशासकीय कानुनको प्रथम टपिक जो इन्ट्रोडक्सन अफ एडमिनिस्ट्रेटिभ ल छ यसको बारेमा चाहिँ कुराहरू गर्न गइरहेको छु। यसमा हामीले जान्नै पर्ने विषयहरू के हुन् त भनेदेखि खास गरी हामीले यो प्रथम पाठमा चाहिँ यो प्रशासकीय कानुनको परिचय, यसको अर्थ अनि यो किन अध्ययन गर्न जरुरी छ हैन, यसको नेचर प्रकृति कस्तो छ, यसको महत्त्व कस्तो छ अनि यसका स्रोतहरू के के हुन्, यसको क्षेत्र कस्तो छ हैन। हामीले relation between constitutional law, constitution and administrative law भनेको चाहिँ संवैधानिक कानुन र प्रशासनिक कानुन बीचको सम्बन्ध कस्तो छ, असल शासन गुड गभर्नेन्सको कुराहरू के छ भनेर अर्को चाहिँ हामीले general principle of administrative law, यी कुराहरूमा हामीले केही अध्ययनहरू गर्नुपर्ने हुन्छ। यति हामीले गर्न सक्यौँ भने हामीलाई यस टपिकबाट आएका प्रश्नहरूको उत्तर दिन हामीलाई एकदमै सजिलो हुन्छ, एकदमै हामीलाई फाइदा पनि पुग्छ। त्यसो भएको हुनाले हजुरहरूले यो भिडियोलाई अब हामीले कोर्स कन्टेन्टतिर हामी अगाडि बढ्न गइरहेका छौँ र मैले यसमा अलिकति यहाँलाई सजिलो होस् भन्ने उद्देश्यले यसको अलि थोरै मेहनत गरेर पनि यसलाई बनाएको छु। यो प्रशासकीय कानुनको परिचय इन्ट्रोडक्सन टु एडमिनिस्ट्रेटिभ ल भनेर सुरुमा मैले राखेको छु। यसमा म तपाईँहरूलाई यहाँ लेखेका कुराहरू सँगसँगै केही कुराहरू जानकारी हासिल गराउनेछु। अब हामीले प्रशासकीय कानुन भनेको के हो भनेर सरसर्ती बुझ्दाखेरि प्रशासकीय कार्यको नियमितता, एकरूपता तथा गतिशीलताका लागि निर्मित, विकसित, लिखित तथा अलिखित नियमहरूको समष्टि भनेकै प्रशासकीय कानुन हो। यसले प्रशासकीय अधिकारीको काम, कर्तव्य र अधिकारलाई निर्धारण गरी शक्तिको सुनियोजित प्रयोगलाई मार्गदर्शन गर्दछ।
हामीले एकदमै सजिलो तरिकाले के बुझ्न सकिने रहेछ भने प्रशासनिक कामहरू जुन भइरहेका हुन्छन् ती कामको नियमितता गर्ने, एकरूपता गर्ने र जुन गतिशीलताका लागि चाहिँ यो निर्मित भएको, विकसित भएको यो कानुन रहेछ भनेर हामीले बुझ्न सक्ने भयौँ भने यो प्रुफ आइभर जेनिङले भनेको एउटा परिभाषा छ। उहाँले भन्नुभयो कि प्रशासनिक कानुन भन्नाले प्रशासनसँग सम्बन्धित कानुनलाई जनाउँछ। यसले प्रशासनिक अधिकारीको सङ्गठन, कर्तव्य तथा कार्यलाई नियन्त्रण गर्दछ। हामीले जहिलेसुकै पनि यो प्रशासकीय कानुनको परिचय अर्थात् यसको डेफिनेसन लेख्नु पर्दाखेरि हामीले परीक्षामा कुनै एक दुईजना जुन महान व्यक्तित्वहरू जसले आफ्नो परिभाषाहरू दिनुभएको छ उहाँहरूको लेख्न सक्यो भने यसले मार्कलाई अलिकति बढाउन सहजीकरण गर्नेछ भनेर अलिक सजिलो खालको दुईवटा परिभाषा मैले यहाँ राखेको छु। अर्को आर दयालका अनुसार चाहिँ प्रशासनिक कानुन भन्नाले त्यस्तो कानुनलाई जनाउँछ जसले राष्ट्र र व्यक्ति बीचको सम्बन्धलाई सञ्चालित गर्दछ। यसरी हामीले यो प्रशासनिक कानुनको एउटा परिचय दिन सक्छौँ भने प्रशासकीय कानुन भन्नाले राज्यको कार्यपालिका अङ्ग तथा प्रशासकीय निकायहरूको क्रियात्मक नियमन, नियन्त्रण, मार्गदर्शन गर्ने कानुन प्रणालीलाई जनाइन्छ। यसको उद्देश्य नागरिक र प्रशासन बीचको सम्बन्धलाई स्पष्ट र न्यायोचित बनाउनु हो भनेर हामी लेख्न सक्छौँ। त्यसै गरी अर्को हामीले प्रशासकीय कानुन भन्नाले त्यस्ता नियम, कानुन र सिद्धान्तहरूको समुच्चय हो जसले प्रशासनलाई मर्यादित, जवाबदेही र कानुनी सीमाभित्र राख्दछ र नागरिकको अधिकारलाई यसले सुरक्षा दिन्छ। अब हामीले यो एडमिनिस्ट्रेटिभ शब्द प्रशासनलाई हामीले अङ्ग्रेजीमा एडमिनिस्ट्रेसन भनिन्छ भने यो एडमिनिस्ट्रेसन शब्द ल्याटिन भाषाको एडी प्लस मिनिस्ट्रेसनबाट निर्माण भएको हो, जसको अर्थ के हो त भन्दा टु मिनिस्टर रेखदेख गर्नु, टु सर्भ सेवा गर्नु, टु म्यानेज व्यवस्थित गर्नु। यसर्थ प्रशासन संरचनागत, सङ्गठनात्मक, मानवीय एवं भौतिक साधनको सम्मिश्रण हो। त्यसले गर्दा हामीले यो प्रशासनको छोटो रूप जुन छ एडमिनिस्ट्रेसन, एडी प्लस एडमिनिस्ट्रेसन, यो पनि हामीले लेख्नुपर्छ। यसले लेख्दा हामीलाई एकदमै मार्कमा चाहिँ सजिलो बनाउँछ। त्यसै गरी प्रशासकीय कानुन त्यो कानुन हो जसले राज्यका प्रशासनिक निकायहरू जस्तै मन्त्रालय, आयोग, कार्यालय आदिको अधिकार, कर्तव्य, कार्यविधि, निर्णय प्रक्रिया र नागरिकको हकहित सुनिश्चित गर्न प्रयोग गरिन्छ भनेर हामीले लेख्ने। र यसलाई छोटो रूपमा हामीले लेख्दाखेरि प्रशासनलाई हामीले लगभग दुईवटा भागमा विभाजन गर्न सक्छ, एउटा सार्वजनिक हुन्छ, एउटा व्यक्तिगत है। हामीले अब यो विषय जुन एडमिनिस्ट्रेसन लमा पढ्नु पर्दाखेरि हामीले सार्वजनिक प्रशासनको बारेमा हामीले अध्ययन गर्ने हो। त्यसो भएको हुनाले हामीले के बुझ्नुपर्छ भनेदेखि यो प्रशासनलाई सार्वजनिक र व्यक्तिगत दुई भागमा त विभाजन गरियो, तर यहाँ हामीले यहाँ अध्ययनको सन्दर्भमा विशेष गरी अध्ययन गर्नुपर्ने भनेको सार्वजनिक प्रशासन हो, जुन पब्लिक एडमिनिस्ट्रेसन पक्ष हो। र पब्लिक एडमिनिस्ट्रेसनले जहिलेसुकै पनि के गर्छ भने सार्वजनिक सरोकारका विषयहरू, सार्वजनिक चासोका विषयहरू, सार्वजनिक रूपमा बृहत तथा हितका विषयहरूलाई यसले के गर्छ त भन्दाखेरि चाहिँ महत्त्वका साथ अगाडि राखेको हुन्छ। र यसले हामीले के गर्नुपर्छ भनेदेखि यो प्रशासनिक चासोको, सार्वजनिक चासोको विषयलाई चाहिँ सार्वजनिक प्रशासनले अर्थ राख्न खोजेको हो भनेर हामीले बुझ्नुपर्छ। अर्थात् सार्वजनिक प्रशासनको कामको सिलसिलामा जुन सार्वजनिक अधिकारी वा प्रशासन सञ्चालनमा भएको खर्च लगानीको प्रतिफलको अपेक्षालाई चाहिँ हामीले जहिले पनि कम राखेको हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यसै गरी अब मैले तपाईँहरूलाई चाहिँ यो प्रशासनिक कानुन बुझ्नको लागि हामीले के कस्तो विषयमा अध्ययन गर्नुपर्छ सक्छ भने प्रशासनले कस्तो किसिमको काम गर्छ त, होइन? प्रशासनले गर्ने कामको अभ्यासहरू कस्तो छ, यसले प्रयोग गर्ने शक्तिको प्रकार कस्तो छ र कुन कार्यविधि अनुसार यसले काम गरिरहेको छ र शक्तिको प्रयोग गर्दा कानुनले के कस्तो व्यवस्था गरेको छ र शक्तिका सीमाहरू के कस्ता छन् अनि हामीले कुनै पनि व्यक्तिले प्राप्त गर्ने प्रशासनका गैर कानुनी कार्यक्रमहरू विरुद्धहरू चाहिँ उपचारहरू के हुन सक्छन् त, होइन? त्यो उपचारको बारेमा पनि प्रशासकीय कानुनले हामीलाई महत्त्वपूर्ण योगदान दिन सक्छ। त्यसो भएकोले हामीले जहिलेसुकै पनि प्रशासकीय कानुनलाई बुझ्दा यसरी हामीले बुझ्न सक्यो भने यसले अत्यन्त महत्त्वपूर्ण राख्छ। मैले अर्को कुरा तपाईँलाई यो परिभाषाका क्रममा यो एबी डाइसीले पनि एउटा महत्त्वपूर्ण परिभाषा दिनुभएको छ। एबी डाइसीले चाहिँ के भन्नुभएको छ भने प्रशासकीय कानुन राष्ट्रिय कानुन प्रणालीको त्यो भाग हो जसले राज्यका सबै अधिकारीहरूमा कानुनी हैसियत र दायित्व निश्चित गर्दछ। नागरिकहरूले सार्वजनिक अधिकारीहरूसँग व्यवहार गर्दा उनीहरूको अधिकार र दायित्वको निर्धारण गर्दछ र विशिष्ट कार्यविधिद्वारा जुन अधिकार र दायित्वहरू लागू गर्दछ भनेर यसरी एउटा महत्त्वपूर्ण चाहिँ जुन एबी डाइसीले पनि महत्त्वपूर्ण परिभाषा दिनुभएको छ भने अर्को केनिथ डेमिसनले पनि एउटा महत्त्वपूर्ण परिभाषा दिनुभएको छ। उहाँले भन्नुभएको छ प्रशासनिक कानुन भन्नाले प्रशासनिक एकाइहरूको अधिकार तथा कार्यविधिसँग सम्बन्धित कानुनलाई जनाउँदछ। यस अन्तर्गत प्रशासनिक कार्यमा कार्यका न्यायिक पुनरावलोकन समेत जुन जुडिकल रिभ्यू समेत गर्दछ। यसरी हामीले यसको परिभाषा चाहिँ लेख्न सकिन्छ। यसरी हामीले परिभाषा लेख्दा हामीलाई अलिकति सजिलो हुन्छ। र अब मैले तपाईँलाई यो प्रशासनिक कानुनको समष्टिगत रूपमा हामीले के भन्न सकिन्छ भने प्रशासनिक कानुन भनेको प्रशासनसँग सम्बन्धित समस्त क्रियाकलाप तथा गतिविधिलाई नियमित, नियन्त्रित र सुव्यवस्थित गर्ने कानुन हो। के रहेछ त भन्दाखेरि प्रशासनिक कानुन भनेको त प्रशासनसँग सम्बन्धित रहेछ र समस्त जुन प्रशासनसँगका समस्त क्रियाकलाप तथा गतिविधिहरूलाई यसले नियन्त्रित, नियमित र सुव्यवस्थित गर्ने काम गर्छ। अर्थात् प्रशासनिक कानुन राज्य सञ्चालनका सम्पूर्ण पक्षसँग सम्बन्धित ऐन, कानुन, नियम, विनियम र आदेशहरूको सङ्ग्रह हो। यस्ता कानुनहरूले राज्यका हरेक निकाय र त्यसमा नियुक्त पदाधिकारीहरूको शक्ति र कार्यको बारेमा यसले के गर्छ भन्दा व्यवस्थित गरिदिन्छ। त्यसो भएकोले प्रशासकीय कानुन सार्वजनिक अधिकारीहरूको कानुनी निर्णयसँग सम्बन्धित हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र यसले हामीलाई आधारभूत रूपमा सुरक्षा गर्ने, बेसिक सेक्युरिटी गर्ने, समानता इक्वलिटी गर्ने, उत्तरदायी प्रशासनको व्यवस्था इफिसियन्सी गर्ने र जनताले राज्यबाट प्राप्त गर्न यसलाई जोड दिन्छ, जुन प्रशासनिक कानुन बिना के छ भन्दा सम्भव छैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब मैले यहाँलाई प्रशासकीय कानुनको प्रकृति कस्तो रहेछ त, हैन यो जुन नेचर भनेको कस्तो भने भन्नाले कानुनको स्वरूप, विशेषता र व्यवहारका चरित्रलाई हामीले बुझ्नुपर्ने हुन्छ। यसले प्रशासकीय कानुनको कसरी काम गर्छ, के उद्देश्य बोकेको हुन्छ र यसको प्रयोग कसरी गरिन्छ भन्ने कुरालाई स्पष्ट रूपमा पार्छ। अब यहाँ हामीले के बुझ्नु पर्यो भनेदेखि प्रशासनिक कानुनले जहिलेसुकै पनि हामीलाई चाहिँ विधिको शासन, रुल अफ लको कुरा, शक्ति पृथकीकरण र शक्ति सन्तुलनको कुरा, प्राकृतिक न्यायको कुराहरूलाई यसले अवलम्बन गर्दै कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई यसले शक्तिको बाँडफाँड गर्ने कानुनको रूपमा हामीले बुझिरहेका छौँ। भनेपछि अब यसले कस्तो छ त यसको नेचर भन्दाखेरि एउटा व्यवहारिक छ। यसको नेचर कस्तो रहेछ भन्दाखेरि चाहिँ एउटा व्यवहारिक छ। अब अर्को लचकदार छ, हैन, लचकदार छ। अर्को न्यायिकता र निष्पक्षतामा समेटेको, जस्तै प्रशासकीय निकायले कहिलेकाहीँ अदालतहरूसँग निर्णय जस्तै गर्ने कि होइन, जस्तै लाइसेन्स रद्द गर्ने, जरिवाना गर्ने, अनुसन्धान कारवाही गर्ने। यहाँ मैले तपाईँहरूलाई यसको यहाँ चाहिँ टाइप गरेर लेखेको छु, यसलाई हजुरहरूले चाहिँ स्क्रिनसट गरेर पनि हेर्न सक्नुहुनेछ, होइन। यसरी न्यायिकता निष्पक्ष समेटेको हुन्छ भने अर्को नागरिक अधिकारहरूसँग यो सम्बन्धित हुन्छ, होइन। यो कानुन नागरिकको हक, हित, स्वतन्त्रता र न्यायको संरक्षणसँग प्रत्यक्ष सम्बन्ध राख्दछ। प्रशासनिक निर्णयले नागरिकको अधिकारमा असर पर्न सक्ने भएकोले यसको प्रकृति जनउत्तरदायी हुन्छ। संवैधानिकताको पालना गर्ने प्रशासकीय कानुन संविधान अन्तर्गत आउँछ। यसले संविधान र अन्य ऐन नियमको सीमाभित्र रहेर मात्र प्रशासनिक निकायलाई काम गर्न दिन्छ। अर्को कुरा न्यायिक पुनरावलोकन गर्न योग्य छ यो, होइन, जुन सब्जेक्ट टु जुडिकल रिभ्यू गर्न पनि यसले सजिलो बनाउँछ। र यसको अर्को कुरा हामीले के बुझ्न सक्छौँ भने यो जहिलेसुकै पनि प्रशासनिक कानुन भनेको सङ्गठनको शक्ति र कर्तव्यसँग के हुन्छ भन्दा सम्बन्धित हुन्छ। यसले काम, कर्तव्य र अधिकारलाई तोकेको हुन्छ। यो स्थायी प्रकृतिको हुन्छ, जसले संरचनागत स्थायित्वको लागि यसले जोड दिएको हुन्छ, होइन। अघि पनि आइसक्यो डक्ट्राइन अफ जुडिकल रिभ्यूको कुरा। न्यायिक पुनरावलोकन गर्न योग्य खालको हुन्छ यो। राज्यका हरेक अङ्गहरू कार्य विभाजन र सन्तुलनको आधारमा न्याय दिने कुरामा यसले जोड दिन्छ। त्यसो भएकोले प्रशासनिक कानुनको प्रकृति अन्तर्गत हामीले अध्ययन गर्दा जहिलेसुकै पनि व्यवस्थापिका संसदले बनाएका, जुन संसद भनेको हाम्रो कानुन बनाउने विधायिकाहरू, त विधायिकाहरूले बनाएको कानुनलाई जहिलेसुकै पनि कार्यपालिकाले त्यसको कार्यान्वयन गर्ने काम गर्छ। कार्यपालिकाको काम भनेको कार्यान्वयन गर्ने हो र न्यायपालिकाले कानुन अनुरूप नागरिकहरूलाई न्याय प्रदान गर्ने हो। न्याय प्रदान सही रूपमा गर्ने काम भनेको न्यायिक निकायको। त्यसै कारणले गर्दा प्रशासनिक कानुनको प्रकृति जहिलेसुकै पनि लोककल्याणकारी किसिमको हुन्छ, नागरिकहरूको हक र अधिकारको सुनिश्चितता र संरक्षण गर्नेतर्फ हुन्छ र प्रशासनले समस्त रूपमा प्रशासकीय कर्मचारी तन्त्रको जुन व्यवस्थापकीय कामहरू, प्रशासकीय संस्था र संरचना, सङ्गठन अधिकारीहरूको सञ्चालनको विधि निर्धारण गर्ने काम गर्छ। त्यसो भएकोले हामीले प्रशासनिक जुन कानुन छ यसको हामीले के बुझ्नुपर्ने हुन्छ भने प्रशासकीय कानुनको सरकारी प्रशासन र जनताबीचको सम्बन्धलाई व्यवस्थित, न्यायपूर्ण र जनोत्तरदायीपूर्ण बनाउने जीवित, लचकदार र व्यवहारिक कानुनको प्रणाली भनेकै के हो त भन्दा प्रशासकीय कानुनको चाहिँ प्रकृति हो भनेर हामीले भन्नुपर्ने हुन्छ। र अर्को कुरा मैले यो अर्को कुरा तपाईँहरूसँग चाहिँ म प्रशासकीय कानुनको महत्त्व, importance of the administrative law, यसको महत्त्व के छ त जहिलेसुकै पनि प्रशासन भनेको राज्यको एउटा अपरिहार्य बाटो हो। प्रशासनको गतिशीलतासँगै प्रशासनसँगको गतिशीलता जहिले पनि प्रशासनबाट भइरहेको हुन्छ र प्रशासकीय कानुनले विशेष गरी कस्तो महत्त्व राख्छ भने यसको महत्त्वलाई हामीले हेर्ने हो भने पनि यसको महत्त्व एकदम बृहत किसिमको छ। त्यसैले गर्दा हामीले यसको महत्त्वको बारेमा हामीले अध्ययन गर्नुपर्ने हुन्छ र यसको महत्त्व भनेको जहिलेसुकै पनि जनताको अधिकारको संरक्षण गर्ने हुनुपर्छ। प्रशासकीय कानुनले नागरिकहरूलाई मनपरी प्रशासनिक नियन्त्रणबाट निर्णयबाट चाहिँ जोगाउने काम गर्छ। यदि प्रशासनले कसैको हकमा अन्याय गर्छ भने यसले न्यायको लागि अदालतमा जाने बाटो पनि खोलेको हुन्छ। एउटा महत्त्व के रहेछ त भन्दा जनताको अधिकारको संरक्षण गर्ने। अर्को, प्रशासनलाई कानुनी सीमा बाँध्ने। सरकारी अधिकारीहरूले आफ्नो अधिकार सीमाभित्र रहेर प्रयोग गर्नुपर्छ। प्रशासकीय कानुनले तिनीहरूलाई कानुनी उत्तरदायित्व र सीमाहरू निर्धारण गरिदिन्छन् भने अर्को भनेको सुशासनको प्रवर्धनको क्षेत्रमा काम गर्छ। यसको महत्त्व छ। यसले सुशासन भन्ने बित्तिकै हामीले पारदर्शिता, जवाबदेहिता, निष्पक्षताका कुरा हामीले बुझ्नुपर्ने हुन्छ। गुड गभर्नेन्सको कुराहरू बुझ्नुपर्ने हुन्छ। असल शासनको कुराहरू बुझ्नुपर्ने हुन्छ। त्यही हो सुशासन भनेको। जहाँ असल शासनको काम भइरहेको हुन्छ, जहाँ असल शासनले राज्यलाई समुन्नत बनाएको हुन्छ, त्यहाँ सुशासनको प्रवर्धन हुन्छ। त्यही भएको कुराले गर्दा राज्य सञ्चालन गर्नका लागि यसले सभ्यता र संस्कृतिको निर्माण गर्ने कामहरू गर्छ। त्यसै भएको हुनाले गर्दा हामीले यसलाई चाहिँ सुशासनको प्रवर्धनमा सहयोग गर्ने कुरा भयो। अर्को, प्रशासनिक मनपरी र दुरुपयोगलाई रोक्ने काम गर्छ। यदि प्रशासकले आफ्नो अधिकारको दुरुपयोग गर्छन् भने प्रशासकीय कानुनको माध्यमबाट त्यसको नियन्त्रण र सुधार गर्न सकिन्छ। अर्को, सुनवाईको अधिकार सुनिश्चित गर्ने। नागरिकलाई आफू विरुद्ध हुने प्रशासनिक निर्णय अघि सुनवाईको अधिकार, राइट टु बी हर्ड, सुनिश्चित गर्छ, जसले न्यायिक प्रक्रियालाई बलियो बनाउँछ। अर्को, लोकतन्त्रको आधारशिला मजबुत बनाउने काम गर्छ। कानुनको शासन, रुल अफ ल कायम राख्ने शक्ति पृथकीकरणको सिद्धान्त कायम गर्ने र नागरिकको अधिकार सुनिश्चित गरेर प्रशासकीय कानुनले लोकतान्त्रिक शासन प्रणालीलाई सुदृढ बनाउँछ भने अर्को, प्रशासनिक प्रक्रियालाई व्यवस्थित गर्छ। प्रशासकीय कानुनले प्रशासनिक निर्णय कसरी लिने, कसरी सूचना दिनुपर्ने हो, कसरी उजुरी गर्न सकिन्छ भन्ने कुराहरूको प्रक्रियागत मार्गनिर्देशन गर्दछ। अर्को कुरा, यसको महत्त्वको रूपमा राज्य र जनताको बीचमा सुमधुर सम्बन्ध स्थापित पनि गर्ने काम गर्छ। नागरिकहरूको दैनिक जीवनलाई व्यवस्थित, गतिशील र प्रभावकारी बनाउने काम गर्छ। लोकतान्त्रिक मूल्य र मान्यताहरूको श्रीवृद्धिमा सहयोग पुर्याउँछ। जनअधिकारको संरक्षण र सुरक्षित गर्छ भने प्रजातान्त्रिकरणमा सहयोगी भूमिका निर्वाह गर्न सक्छ। यसले व्यक्तिको जुन दैनिक कार्य सञ्चालनलाई व्यवस्थित, गतिशील, प्रभावकारी बनाउनुका साथै मानव जीवनका आचरणहरूलाई व्यवस्थित र एकीकृत बनाउँछ। प्रशासनको विधागत अध्ययन गर्ने, विकास प्रशासन, अन्तर्राष्ट्रिय प्रशासन, तुलनात्मक प्रशासन आदि विधाहरूको बारेमा पनि यसले अलिकति व्यवस्थित बनाउन सक्छ। त्यस कारणले गर्दा निष्कर्षमा हामीले यसको महत्त्वलाई प्रशासकीय कानुन कुनै पनि लोकतान्त्रिक र उत्तरदायी शासन प्रणालीको मूल आधार हो। यो कानुन नभएको अवस्थामा प्रशासन मनपरी, गैर जवाबदेही र दमनकारी बन्न सक्छ, जसले नागरिकको अधिकारलाई खतरामा ल्याउँछ। हामीले यसरी यो प्रशासनिक कानुनको महत्त्वको बारेमा हामीले यसरी यहाँ बृहत रूपमा छलफल गरेका छौँ। आगामी दिनमा मैले अर्को भिडियो मार्फत यहाँहरूलाई बाँकी रहेका प्रशासनिक कानुनका स्रोतहरूको बारेमा र प्रशासनिक कानुनको चाहिँ क्षेत्रहरूको बारेमा नेक्स्ट भिडियोमा यहाँहरूलाई म जानकारी गराउनेछु। अहिलेको लागि यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद तथा नमस्कार व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हार्दिक धन्यवाद, नमस्कार सम्पूर्णमा।